एक महिना पनि एकजना मुख्यमन्त्रीलाई काम गर्न नदिने, सत्ताको लागि जे पनि गर्ने, चलखेल गर्ने, रातारात
त्यो कसलाई भन्नुहुन्छ तपाईँले? कसलाई भन्नुहुन्छ? हेत्तेरिका, त्यो कसलाई भन्ने हुनुहुन्छ?
तपाईँलाई
मलाई कसरी भन्नुहुन्छ तपाईँले?
किन तपाईँले गलत काम गर्नुभयो?
उहाँसँग मैले कसरी गलत काम गरेँ?
तपाईँले जितेन्द्र सोनालाई मुख्यमन्त्री बन्न दिएको भए हुन्थेन,
किन मैले भन्न दिनु? मसँग विश्वासको मत माग्नु परेन? नेकपा एमालेसँग विश्वासको मत माग्नु परेन? उहाँले अरू बाँकी सबै दलसँग विश्वासको मत माग्ने अनि नेकपा एमाले नेपाली कङ्ग्रेससँग विश्वासको मत माग्नु पर्दैन? उहाँले के ठानेर माग्नु भएन भने मसँग स्पष्ट बहुमत छ। उहाँ अहम घमण्डमा चुर हुनुभयो। उहाँले मसँग 56 जनाको विश्वासको मत छ, मसँग 56 जना संसद छ, मान्य छ भनेर हामीसँग विश्वासको मत नमागे हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु।
तर तपाईँले रातारात माओवादी पार्टीभित्र चलखेल गरिदिनु भयो, दुईजना सांसदलाई चाहिँ लेनदेन गरिदिनु भयो भन्ने आरोप छ।
फेरि अब अनि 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 जो फेरि मलाई मुख्यमन्त्री बन्नु थियो, मैले मुख्यमन्त्रीमा प्रस्ताव भएको थिएँ। धारा 2 अन्तर्गत त नेकपा एमालेको प्रस्ताव त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जानुपर्छ भने होइन।
होइन, माओवादीका दुईजना सांसद तपाईँले किन्नु पऱ्यो नि त रातारात।
ल उहाँले के भनेको छ? म न यो सरकारलाई विश्वासको मत दिन्छु, किन भन्दाखेरि यो सरकार यहाँबाट बन्या होइन, काठमाडौँले बनाइदिएको सरकार हो, कुनै अदृश्य शक्तिले बनाइदिएको सरकार हो। त्यसो भए कारणले गर्दा न यो सरकारलाई विश्वासको मत दिन्छु न अर्को सरकारलाई विश्वासको मत दिन्छु।